कमला पन्त, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। धेरैचोटि हात उठाएँ सभामुखज्यू, अब नदेखिने भइएछ भन्ने मैले महसुस गरेँ। सभामुख महोदय, यो शिक्षा ऐन नवौं संशोधन विधेयक संसदमा मन्त्रीज्यूले, उप प्रधानमन्त्रीज्यूले पेश गर्नुभएको छ। यो अत्यन्त महत्त्वपूर्ण ऐन हो। अब 63 सालमा संसद पुनर्स्थापित भइसकेपछि दीनानाथ शर्मा मन्त्री हुनुहुन्थ्यो। त्यसपछि शिक्षकहरू लामो समयसम्म अनसनमा बसेका थिए। दीनानाथ शर्मा मन्त्रीज्यूकोमा गएर हामीले तात्कालिक गोकर्ण विष्ट र म गएर एउटा प्रतिबद्धता जाहेर गऱ्यौँ र त्यो अनसन तोड्यौँ। त्यो समस्या आजसम्म यथावतै छ। यो कसरी हुन्छ मन्त्रीज्यू, मेरो निवेदन छ सम्माननीय सभामुख महोदय मार्फत अस्थायी शिक्षकको समस्या समाधान गर्नु पर्यो। राज्य सिरियस हुनु पर्यो, असाध्यै संवेदनशील हुनु पर्यो। यो समस्याले हरेक दिन अस्थायी शिक्षक अनसनमा छ भनेर सुन्नुपर्ने। र म मान्य सदस्यज्यूहरूलाई पनि के निवेदन गर्छु भने सम्माननीय सभामुख महोदय मार्फत यो समस्या कसरी समाधान हुन्छ, प्रतिपक्ष र सत्तापक्ष नभइकन यो समाधानको खोजी गर्न जरुरी छ। र मलाई के लाग्छ भने कि पढाइ यो व्यक्ति पढाइराखेको व्यक्ति असक्षम गर्ने, असक्षम कसरी भयो? यदि असक्षम हो भने नियुक्ति किन दियो? आफ्ना आफ्ना मान्छे आफ्नो आफ्नो पार्टी हेरेर नियुक्ति दिने बेला अनि उसलाई असक्षम घोषणा गर्ने, अनि असक्षम शिक्षकहरूलाई फेरि निकास दिउँ भनेर भन्दा पनि अब सरकारले गलत गर्यो भन्ने भनेपछि यस्तो डेडलकको अवस्था राज्यमा राख्न हुँदैन। र शिक्षा जस्तो महत्त्वपूर्ण ठाउँ, शिक्षक जस्तो अत्यन्त सम्मानित व्यक्तिहरू सधैँ टर्चर गरेका छ, सधैँ उसलाई त बिचरा निराश भएर बसेको छ, कहिले जागिर जान्छ, भोलि जान्छ कि पर्सि जान्छ कि, के विधि बनाउने हो? विधि तोकेर मलाई चाहिँ निवेदन के गर्न मन लागेको भने सम्माननीय सभामुख महोदय, फास्ट ट्र्याकबाट यसलाई समाधान गरौँ। अहिलेको दसैँमा पनि फेरि शिक्षकहरू अनसन बस्ने अनि मन्त्रालय चाहिँ शिक्षकहरू अनसनमा छन् भनेर दौडिनु पर्ने त्यो परिस्थिति नआओस्। सबैजना बसौँ, सबै दलका बसौँ, शिक्षक कुनै दल विशेषको नहोस्, दल विशेषले संरक्षण गरेको व्यक्ति नहोस्। ल अब मलाई चाहिँ 100% 40 60 40 भनेको छ, तर म चाहिँ 100%लाई नै निकास दिनुपर्छ भन्ने मेरो सोचाइ छ। र आज यो ऐनले चाहिँ अस्थायी शिक्षक नराखोस्। शिक्षक अस्थायी, विद्यालय अस्थायी, अनि बिचरा निमुखा अहिले स्थानीय निकायमा शिक्षाको जिम्मेवारी दिएको छ, बजेट घटाएको छ, त्यसले कसरी व्यवस्थापन गर्छ? स्थानीय तहमा व्यवस्थापन कसरी गर्न सक्छ? बरु त्यतातिर जोड दिनु पर्यो र शिक्षकहरू, थायी शिक्षकहरू राख्नु पर्यो। म गोर्खामा 31वटा विद्यालयमा एउटा पनि थायी शिक्षक छैन। अब कोदो बेचेर जनताले टिचर पालेर अनि बालबच्चा पढाउने, अनि हामी चाहिँ सबै शिक्षा 10 क्लाससम्म शिक्षा फ्री भनेर अनि घोषणा गरेर हिँड्ने, यो तरिकाले हुँदैन। सम्माननीय सभामुख महोदय, मलाई के निवेदन गर्न मन लाग्यो भने यदि गलत छ भने भर्ना गर्ने मान्छेलाई कारबाही गर्नु पर्यो, छैन भने शिक्षक कसरी कमजोर शिक्षक भयो? मार्केटमा धेरै मान्छेहरू आइसके, बजारको व्यवस्था गर्न पनि जरुरी छ। र यो अस्थायीको टुङ्गो लगाम ओ खुला गरेर मार्केटमा फेरि पछिल्ला दिनहरूमा जानको निम्ति म अनुरोध गर्दै अन्तमा सम्माननीय सभामुख महोदय, यो बाल शिक्षाका टिचरहरू चाहिँ तेस्रो दर्जाका नागरिक हुन्। यिनलाई चाहिँ जो फाउन्डेसन हो, फाउन्डेसनमा काम गर्ने टिचरहरू चाहिँ सधैँ 2000 5000मा माग्न गएको जस्तो गरेर बस्नुपर्ने, कम्तीमा पनि प्रावि शिक्षकलाई दिने तलब यो बाल शिक्षाकालाई पनि दिनु पर्यो। र अन्तमा यो कति।